स्वागत छ हाम्रो टोलमा।
यो सिधामा लेखिएको छ, भरतपुर महानगरपालिकाका विभिन्न वडाहरू भई बग्ने
धेरै कुराहरू नराखिकन समग्र आज यही केरुङ्गा सौन्दर्यकरण सम्बन्धमा यहाँका स्थानीयवासीहरूले एउटा चासो राख्नुभएको छ। पक्कै मेयर साहबले त्यसलाई सम्बोधन गरिदिनु हुनेछ। उहाँहरूको चासो केवल के छ भने योभन्दा अगाडि अब नियमित जान्छ कि जाँदैन, यही टुङ्गिने हो कि भन्ने एउटा चासो राख्नु भएको छ। सँगसँगै अब अहिले जहाँ बनेको छ, बनेका फुटपाथका दायाँ बायाँ सौन्दर्यकरण अलि अर्कै राम्रो तरिकाले सोच्ने हो कि भन्ने सल्लाह पनि दिनुभएको छ। त्यसलाई पनि मध्यनजर राख्दै पक्कै पनि हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले सम्बोधन गर्नु नै हुनेछ। समयको बावजुद यहाँहरूलाई धेरै मैले राख्नुपर्ने कुरा भए तापनि एउटा सामान्य एक कल फोनको भरमा हिजो बेलुका मात्रै हामीले फोन कल गरेका थियौँ, कुनै ठुलो आह्वान गरेका थिएनौँ। सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, विभिन्न सङ्घ संस्था यहाँ सौहार्दपूर्णमा उपस्थित भई आज कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई पुनः फेरि मेरो तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।
निस्केका हौँ। यस्तै कार्यक्रम 12 नम्बर अन्तर्गत जुन उद्घाटन गरेर हामी यहाँ आइपुगेका छौँ, यहाँलाई धैर्यता साथै बसिदिनु भयो। महानगरपालिकाको तर्फबाट यहाँहरूप्रति महानगरपालिका आभार व्यक्त गर्न चाहन्छ। यो विकास निर्माणको क्रममा जुन एउटा महत्त्वपूर्ण खोला केरुङ्गा खोला, यो जसरी राप्तीदुनको विकास सैसै यसको आफ्नो जमिनमा यो मध्य भागमा रहेको जमिन भरतपुर महानगरपालिकाको 11 नम्बरबाट सुरुवात भई 24 नम्बरसम्म अन्त गर्ने 30 किलोमिटर अन्तर्गत यसको लम्बाइ छ। दोहोरो हिसाबले लम्बाइ गर्दै गर्दा 60 किलोभन्दा अलिक बढी जुन रूपमा हामी दायाँ बायाँ फुटेल सहितको यसको संरक्षणको कुराले एउटा रक्त सञ्चार गर्ने केरुङ्गा नदीलाई व्यवस्थापन गर्नुपर्ने नेतृत्वको तपाईँ हामी आम नागरिक जनताको पनि वरिपरि रहेको नागरिकको महत्त्वपूर्ण भूमिका छ। त्यही अनुसारले यहाँहरूले यो यसका सौन्दर्यकरण, यसका यसलाई लाउन यसमा जुन हामीले संरक्षण गरेका छौँ यहाँहरूको पनि महत्त्वपूर्ण र सहभागी नभएको भए नेतृत्व मात्रै चाहेर हुन्थेन। यहाँहरूको महत्त्वपूर्ण भूमिका कारणले आज यो सम्पन्न भएको 9 नम्बर क्षेत्रभित्र रहेको केरुङ्गा ड्रेनको संरक्षणको उद्घाटन कार्यक्रममा आइरहेका छौँ। यसले जुन हाम्रो महत्त्वपूर्ण खोलाहरू छन्, यसमा यो भित्री गर्भ अवस्थामा रहेको खोला भन्नुपर्छ। यसले हाम्रो सिमाना पवित्र गङ्गा नारायणको किनार, देवहरूको देव पवित्र धाम देवघाटबाट सुरुवात गरी गोलाघाट, एउटा दाहिनेपट्टि राष्ट्रिय निकुञ्ज, पहिलो राष्ट्रिय निकुञ्जको सामीमा विविध प्राकृतिक सम्पदा र जैविक विविधता र विभिन्न वन्यजन्तुको वासस्थान गरेको राष्ट्रिय निकुञ्जको रहेको राप्ती नदीको ती दुईटा महत्त्वपूर्ण खोलाहरू छन् भने यो भित्री खोला पुङ्गी खोला एउटा तपाईँले विगत अस्ति पनि देख्नुभयो होला। पुङ्गी खोला संरक्षण र प्रवर्धन सँगसँगै यो नेतृत्वको दायित्व र जिम्मेवारी केरुङ्गा खोला पनि हाम्रो दायित्व र जिम्मेवार। यसको संरक्षण अहिले धेरै वडा अध्यक्षले कुरा राख्नुभयो। यसको सौन्दर्यकरणमा अलिक परिवर्तन गर्नुपर्छ कि यसको गुरु योजना त्यही अनुसारले बनेको हिसाबले भएन, यसलाई परिमार्जित अब बन्नेलाई परिमार्जित गर्नुपर्ने कुरा देखि लिएर यो हरियाली सहितको वृक्षारोपणको हरियाली सहित आम जनता र नागरिकलाई एउटा आवत जावत र एउटा खुला ठाउँ पनि भन्ने खुला ठाउँमा बिहान बेलुका यसलाई हिँड्न सक्ने रहोस् र यो बाढी पहिरोले यसले आफूलाई नियन्त्रणमा लिएर यहाँका नागरिक जनतालाई जमिनलाई नियन्त्रण गरोस्, पहिरोबाट यसका सिमानामा जोगाउन सकियोस् र हरियाली प्रवर्धन गर्ने कुरा र वातावरण मैत्री यसको महत्त्वपूर्ण भूमिका छ। तपाईँ हामी खोला नालाको आडमा जङ्गलमा बस्न सकिएन भने हाम्रो लामो आयु पनि हुन सक्दैन, हामी एकछिन टिक्न सक्दैनौँ। त्यस कारणले हाम्रो प्राणसँग जोडिएको यो पुस्ता, हाम्रो पुस्ताले यसलाई हस्तान्तरण गरेर जोगाएर लानुपर्ने दायित्व छ। त्यही अनुसार नेतृत्व तपाईँ हामी सबैको साझा उद्देश्यको विकास निर्माणलाई आज अनावरण कार्यक्रममा हामी आइपुगेका छौँ। यहाँहरूको महत्त्वपूर्ण उपस्थिति छ र यहाँहरूले यसलाई संरक्षण गरी भोलिका कुरालाई कसरी विकास अहिले वडा अध्यक्षले भन्यो बाँकी रहेको कामलाई तपाईँ हामी सबै मिलेर हामी तिनै तहको सरकार र महानगरपालिकाको नेतृत्वको महत्त्वपूर्ण भूमिका हुनेछ। महानगरपालिका त्यो भूमिका अनुसारले काम गरिरहेको छ। बाँकी रहेका कामलाई पनि हामीले होइन भने तपाईँहरू त सुरुवातीको मुख एउटा टाउकोमा रहेको ठाउँ छ। यसको 24 नम्बरको रात किनारसँग जाँदालाई धेरै लामो छ। त्यहाँ हामीले अन्तिममा पनि त्यसको संरक्षण प्रवर्धन गरेका छौँ। भोलि यसलाई एउटा जलाधारको क्षेत्र, एउटा जलयात्रा गर्ने सम्भावना बोकेको हिसाबले तपाईँ हाम्रो साझा सम्पत्ति हो। यसलाई जगेर्ना गर्नुपर्ने दायित्व र जिम्मेवारी अनुसार बाँकी कार्यलाई पनि हामी निरन्तर लानेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
र यो ठाउँमा कतिपटक आइसकेँ, धेरैचोटि यही तपाईँहरूकै बिचमा योभन्दा अगाडि पनि यहाँ काम सुरु हुँदै गर्दाखेरि पनि हामी आएर यहाँको स्थलगत अवलोकन गरेका थियौँ। अस्ति भर्खर जस्तो लाग्छ, धेरै समय भएको पनि छैन। आज काम सम्पन्न भएर यहाँनिर हामी उद्घाटन गर्न आउँदाखेरि खुसी लागेको छ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु कि भरतपुर महानगरपालिकाले अब सडक पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा ठुलो फड्को मारिसकेको छ। झन्डै 1000 किलोमिटरभन्दा बढी सडक हामीले हाम्रो कार्यकालमा भरतपुरका विभिन्न सडकहरू, राजमार्ग, सहायक राजमार्ग, महानगरपालिकाको रिङ रोड, महानगरीय रिङ रोड, विभिन्न लिङ्क सडकहरू, थुप्रै सडक पूर्वाधारको क्षेत्रमा मैले भनिसकेँ 1000 किलोमिटरभन्दा बढी सडक हाम्रो कार्यकालमा हामी सम्पन्न गऱ्यौँ। त्यो सँगसँगै अरू ठुल्ठुला गौरवका आयोजना भनेर पनि भरतपुर महानगरपालिकामा गौतम बुद्ध क्रिकेट रङ्गशाला, भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको सिटी हल, भरतपुर महानगरपालिकाको आधुनिक सुविधा सम्पन्न आफ्नै प्रशासकीय भवन अब सम्पन्नको अन्तिम चरणमा रहेको छ। यो लगायत ठुल्ठुला परियोजनाहरू, नारायणी तटबन्धनका योजनाहरू, यी धेरै चिजहरू, भरतपुरका सडकहरू, भरतपुरलाई एउटा उज्यालो सहर बनाउने योजना अन्तर्गत अब हामीले स्मार्ट लाइट जडानका कामहरू, तारहरू भूमिगत गर्ने योजनाहरू, यी सबै चिजहरू एकसाथ अगाडि बढेका छन्। यो सँगसँगै एउटा सुरक्षित सहर बनाउनका लागि भनेर भरतपुरका मुख्य मुख्य चोकहरूमा सिसी क्यामेरा जडानको काम पनि सुरुवात भइसकेको छ। 418वटा सिसी क्यामेराहरू भरतपुरका मुख्य चोकहरूमा जडान हुँदैछन्, भइराखेको छ, काम अगाडि बढिराखेको छ। यी लगायत धेरै विषयवस्तुहरू कामहरू यसरी अगाडि बढेका छन्। यो सँगसँगै महानगरपालिकाले सौन्दर्यकरण, हाम्रो एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ भरतपुर। नारायणी नदी, राप्ती नदी, अब यो चाहिँ केरुङ्गा गोल, उता पुङ्गी खोला, विभिन्न ताल तलैयाहरू, दर्जनौँ ताल तलैयाहरू, नदी नालाहरू, वन जङ्गलले एउटा प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सुन्दर नगरीको रूपमा छ भरतपुर। यो चिजलाई पनि अझ थप सुन्दर बनाउनका लागि के गर्न सकिन्छ भन्ने हिसाबले हामीले अरू थुप्रै पाटा पक्षलाई पनि एकसाथ अगाडि बढायौँ। नारायणीको तटबन्धनको योजना अगाडि बढायौँ, पुङ्गी खोलालाई सौन्दर्यकरण गर्ने काम अगाडि बढायौँ। त्यसै गरी केरुङ्गा गोललाई पनि यसको संरक्षण र सौन्दर्यकरणको कामलाई, किनकि यहाँहरूको यो बर्खाको बेलामा त डुबान हुने, एकदमै डुबान हुने नदी यो खोलाले गर्दाखेरि हामीले लगाएका यहाँ विभिन्न बालीहरू, अन्न बालीहरू पनि बगाएर लैजाने, डुबान भएर त्यो चाहिँ अन्नहरू फस्टाउन नसक्ने, जमिन कटान हुने, यो थुप्रै समस्या गोल क्षेत्र हुँदाखेरि डुबानले गर्दाखेरि धेरै मर्का परेको थियो। यहाँको नागरिकहरूले महानगरपालिकामा पटक पटक यहाँले ध्यान आकर्षण गर्ने, होइन यो चाहिँ यसको संरक्षण हुनु पर्यो, यसको चाहिँ यो दायाँ बायाँ यो रिटर्निङ वालहरू लगाएर के गरेर हुन्छ, संरक्षण गरिदिनु पर्यो भन्ने कुराहरू यहाँले पटक पटक भन्नुहुन्थ्यो। ती सबै चिजहरूलाई मध्यनजर गरेर र यहाँका वडाका जनप्रतिनिधिहरू सबैको एउटा साथ र सहयोगबाट हामीले यो ठुलो परियोजना हामीले सङ्कल्प लियौँ। भरतपुर महानगरपालिकाले सङ्कल्प लियो। लिइसके पछाडि हामी त्यसको गुरुयोजना बनाउन तयार भयौँ। महानगरपालिकाले यसको गुरुयोजना बनायो। त्यो सँगसँगै यो केरुङ्गा घोल झन्डै 30 किलोमिटरको छ के, 11 नम्बर वडादेखि 24सम्म जाँदाखेरि 30 किलोमिटर छ। पुङ्गी खोला जम्मा 6.5 किलोमिटर छ, आधा आधी सम्पन्न भइसक्यो, अब आधा आधी गर्न बाँकी छ, निरन्तर अब निर्माणमै अगाडि बढिराखेको छ। पुङ्गी खोला सानो छ, काम आधी सकिसकेको छ। अब यो त 30 किलोमिटर छ, बल्ल हामीले दुई साइडमा गरेर 2 किलोमिटर मात्रै गरेका छौँ, दुई साइडमा गरेर 2 किलोमिटर गरेका छौँ। तर यो महानगरपालिकाको गौरवको आयोजना हो, एउटा बहुवर्षीय योजना अन्तर्गत हो, होइन। यो महानगरको एकदम गौरवको आयोजना हुँदाखेरि यसलाई प्रत्येक वर्ष निरन्तर अगाडि बढाउनु पर्ने हुन्छ। अब अलि ठुलो बजेट ल्याएर एकैचोटि अब हिजोको दिनमा महानगरपालिकामा बाटाघाटा बनाउन हामीले जोड दिनुपर्ने थियो। अब नारायण नदीहरू, राप्ती नदीहरूको तटबन्धनको योजना प्राथमिकतामा थिए। ती चिजहरूमा हामी अरबका बजेटहरू केन्द्रबाट व्यवस्थापन गरेर भए पनि हामी त्यहाँ बढी अलिकति ध्यान दिनुपर्ने भयो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त्यसलाई अगाडि बढाउनु पर्ने थियो। ती ती चिजहरूमा अलिक बढी जोड हुँदाखेरि यी चिजहरूमा पनि हामी साथसाथै अगाडि बढ्यौँ र ठुलो बजेटहरू त्यतातिर हुँदाखेरि यतातिर ठुलो बजेटहरू भएन। अब आउने दिनमा यसमा हामी अब केन्द्रीय स्तरबाट, स्थानीय स्तर महानगरपालिका तर्फबाट, किनकि तीन तहकै सरकारको यहाँ साझेदारी छ, तीन तहको सरकारबाट गऱ्यो भने मात्रै सम्भव छ। आज भरतपुर महानगरपालिकाका जति पनि आयोजनाहरू छन्, क्रिकेट रङ्गशाला, सिटी हल, यो त्यो बाटाघाटा सबै सौन्दर्यकरणका कामहरू एउटा साझेदारी अन्तर्गत तहगत सरकारहरूको साझेदारीबाट हामी अगाडि बढेका छौँ। त्यसकारण भरतपुरमा यो खालको विकास हामीले महसुस हुने गरी, देख्न सक्ने गरी, हामीले अनुभूति गर्ने गरी भएको छ। महानगरपालिकाको मात्रै बजेटबाट यो सम्भव थिएन। हामीले तहगत सरकारसँग समन्वय गर्ने कुरा, पहल लिने कुरामा हामी कहीँ पनि चुकेनौँ, हामी कहिले पनि थाकेनौँ। त्यो हिसाबले गर्दाखेरि भरतपुर आज विकासले एउटा फड्को मार्यो। देशकै एउटा विकास मोडेल भरतपुर भनेर चिनिन, भरतपुर चिनिन सफल भएको छ। देश दुनियाँमा चिनिएको छ विकासको यहाँको काम को हिसाबले भरतपुर देश दुनियाँमा एउटा चिनिन सफल भएको छ। यसर्थ यो कामलाई पनि आगामी दिनमा हामी एकदम अबको हाम्रो भनेको बाटाघाटा धेरै बनाउनु पर्ने छैन। अब हामी यही सौन्दर्यकरणका कामहरू यहाँका नागरिकलाई सुरक्षित कसरी गर्ने भन्ने सन्दर्भमा यहाँका नदी नाला ताल तलाई संरक्षण गर्ने वातावरण मैत्री महानगरपालिका, हराभरा महानगरपालिका यसै पनि छ।